जीवन लुइटेलसँग त्यो एउटा कविता उहाँको मुखबाट राजेश मल्ल सरलाई भनेर हामी आजको साँझ अन्त्य गर्छौँ। दाइ, त्यो नायक शीर्षक एउटा कविता प्लिज।
यसको लामो कथा छ, ब्याक स्टोरी, प्रसङ्ग लामै छ। करिब 10 वर्ष जति नै भइसक्यो होला मैले एउटा कविताको पुस्तक तयार गर्ने सिलसिलामा त्यसको नाम नायक राखेको थिएँ, पुस्तकको नाम। अनि नाम नायक राखिसके पछाडि त्यसभित्र एउटा कविता पनि मैले नायक शीर्षकको लेखेको थिएँ, जहाँ चाहिँ अब दाइले खेल्नुभएको युगदेखि युगसम्म लिएर त्यो बेलाको मैले जति जाने, जति बुझेँ, जति नाम थाहा थियो त्यसलाई समेटेर लेखेको थिएँ। र त्यसको विषयमा हाम्रो छलफल पनि भएको थियो बिफोर त्यो किताब प्रकाशनभन्दा अगाडि, होइन है। अब त्यसको दुई लाइन चाहिँ म अहिले यहाँहरूलाई भन्छु है त। हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरोलाई मान्छेहरू देउता ठान्छन्, हिरोलाई मान्छेहरू देउता ठान्छन्। पृथ्वीका हरेक अपराधलाई ढाल्न ऊ कहिले ज्वाला बनी दन्किने गर्छ त कहिले चट्याङ बनी पड्किने गर्छ। आफ्नो सिमानाको रक्षा गर्न, आफ्नो सिमानाको रक्षा गर्न अर्जुन बनी आँधी बेरी ल्याउँछ हिरोले। आफ्नो सिमानाको रक्षा गर्न अर्जुन बनी आँधी बेरी ल्याउँछ हिरोले। हरेक अस्मिता लुटिएका नारीहरूको लागि भीष्म प्रतिज्ञा बनी नरसिंहको अवतार लिन्छ हिरोले। यो चाहिँ अहिले thank you so much.
म कवि मात्रै होइन, एकदम स्पोन्टेनियस कवि पनि हो जस्तो लाग्यो।
Thank you, thank you,
thank you, धेरै धेरै धन्यवाद, thank you. उहाँ एकदम कवि पनि हो, तपाईँलाई कतिको थाहा छ छैन, एकदम धेरै कविताहरू पनि वाचन होइन?
कवि मन छ दाइ, भित्र कवि मन छ।
कविता वाचन गर्नुहुन्छ। अमेरिकाको व्यस्त जीवनमा पनि कहीँ न कहीँ फुर्सद निकालेर उहाँले आफ्नो कविताहरू वाचन गरि नै रहनुहुन्छ। Keep it up है।
हस्, thank you दाइ। सायद यो साहित्यिक कृति भएकोले उहाँहरूले पनि त्यही कवि मनलाई सोचेर उहाँले चाहिँ बोलाउनु भएको हो कि त्यही संयोग पनि त्यो मलाई फिल भइरहेछ। के छ डाइरेक्टर साहब भने?
तपाईँहरूलाई कस्तो लाग्यो जीवनजीको अभिनय? म त एकदम है।
धन्यवाद यहाँहरू सबैलाई हृदयदेखि नै।